बिस्मिल्लाह। الموضوع وسائل الثبات على الدين। بسم الله الرحمن الرحيم। الحمد لله رب العالمين والصلاة والسلام على المرسلين نبينا محمد وعلى آله وصحبه ومن تبعهم بإحسان إلى يوم الدين। أما بعد। आदरणीय दर्शकवृन्द, हाम्रा प्रिय नेपाली साथीभाइ तथा दिदीबहिनीहरू, दाजुभाइहरू र विभिन्न माध्यमबाट सुन्दै रहनुभएका हाम्रा प्रिय आमा बुवा र महानुभावहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा म तपाईको बीच जुन विषय सम्बन्धित केही दुई शब्द राख्ने आँट गरेको छु, त्यो विषय हो इस्लाम धर्ममा धैर्यताका साधनहरू अथवा इस्लाम धर्ममा दृढताका केही साधनहरू। इस्लाम धर्ममा दृढता र धैर्यता वास्तविकमा यो महत्त्वपूर्ण कुरो हो। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि सधैँ प्रार्थना गरी गर्नुहुन्थ्यो कि हे अल्लाह, मलाई मेरो मनलाई इस्लाममै धैर्य बनाइदिनुहोस् र यसैमा मर्नुन्जेल हामीलाई कायम राख्नुहोस्। यो प्रार्थना हाम्रो नबी सल्लल्लाहु अलैहि वसल्लमको जब प्रार्थना थियो भने हाम्रो त झन नबीको एउटा अंश पनि हामीमा छैन। नबीको ज्ञान र नबीको महत्व र नबीको पद र स्तरको तुलनामा हामीहरूलाई एउटा उहाँको तुलनामा हामीलाई एउटा अंश पनि प्राप्त, उहाँको कुनै अंश प्राप्त छैन। त उहाँभन्दा बढी पनि हामीले झन यो सधैँ दुआ गर्नुपर्छ र त्यसका साधनहरू हामी कसरी मर्नुन्जेल इस्लाममै धैर्यताका साथ बाँचौँ यसप्रति हामीले ध्यान दिनुपर्छ र यस्ता कुराहरू, यस्ता साधनहरू हामीले अपनाउनु पर्छ। त आउनुहोस्, सबभन्दा पहिलो साधन इस्लाममा धैर्य र इस्लाममा साबित र कायम रहनको लागि सबभन्दा पहिलो साधन चाहिँ कुरआनतिर लाग्नु हो। कुरआनतिर लाग्नु किन? किनकि कुरआन दृढताको सबैभन्दा पहिलो साधन हो। कुरआन चाहिँ एउटा उज्ज्वल दीप हो, जसले कुरआनलाई राम्रोसँग समात्यो अल्लाहले त्यसलाई सुरक्षा प्रदान गर्नुभयो। जसले कुरआनको अनुसरण गर्यो अल्लाहले त्यसलाई मुक्ति दिनुभयो। कुरआनतिर आह्वान गर्नेले स्वर्गको सोझो बाटो भेट्यो। कुरआनलाई थोरै थोरै गरी आवश्यकता अनुसार अवतरित गर्ने मूल कारण पनि अल्लाहले स्पष्ट पार्दै कुरआनमा भन्नुभएको छ, वकाल अल्लज़ीना कफरु लौला नुज़्ज़िल अलैहिल कुरआनु जुमलतन वाहिदा कज़ालिका लिनुसब्बित बिही फुआदक। अल्लाहले भन्नुभएको छ सूरा फुरकानको आयत नम्बर 32 मा कि जुन मानिसहरूले इन्कार गरे उनीहरूको भनाइ छ कि सम्पूर्ण कुरआन उनीमाथि भन्नाले नबीमाथि एकैपटक किन अवतरित गरिएन, किन एकैपटक अवतरित गरिएन? त अल्लाहले भन्नुभयो कि त्यसको कारण बताउँदै कि यस कारण कजालिका लिनुसब्बित बिही फुआदक, कि यस कारण हामीले थोरै थोरै उतार्यौँ ताकि यसबाट तिम्रो हृदयलाई दृढ राखौँ, तिम्रो हृदयलाई दृढ राखौँ। किन कुरआन नै दृढताको मूल साधन र मूल माध्यम किन कुरआन नै हो? किन? किनकि कुरआनले सत्य आस्था र इमानको स्थापना गर्दछ र अल्लाहसँग सम्बन्ध गराई मनलाई चोखो पार्छ, मनलाई चोखो पार्छ कुरआनले। किनकि कुरआनका आयतहरू एउटा मुस्लिमको मनमा शान्ति ल्याउँछन् र अल्लाहको यादले मनलाई सन्तुष्टि मिल्छ। उदाहरण स्वरूप कुरआनको भनाई अल्लाहले कुरआनमा भन्नुभएको छ, मा वद्दाअका रब्बुका वमा कला, सूरतुद दुहाको आयत नम्बर 3। यो आयत अवतरित हुने कारणको विषयमा आउँछ कि जब नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई अबु लहबको स्वास्नीले जिस्काउँदै जिस्काउँदै भने कि हे मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम, हे मुहम्मद, अब लाग्दछ कि तिम्रो शैतानले पनि तिमीलाई छाडिदिएको छ। जब नबी सल्लल्लाहु अलैहि वसल्लममाथि केही बेरसम्म वही अवतरण हुनु बन्द भएको थियो, त्यति बेला त्यसले जिस्काउँदै भनेकी थिए कि हे मोहम्मद, लाग्दछ कि अब तिम्रो शैतानले पनि तिमीलाई छाडिदिएको छ। 2-3 दिनदेखि म हेरिरहेछु, म 2-3 दिनदेखि म हेरिरहेछु कि त्यो आएकै छैन भन्नाले जिब्रिल आएर उहाँलाई गर्नुहुन्थ्यो, बताउनुहुन्थ्यो। अनि अल्लाहले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई सन्तना दिँदै आकाशबाट अल्लाहले यो आयत अवतरित गर्नुभयो र भन्नुभयो, यो पुरै सुरा अवतरित गरी त्यसमा भन्नुभयो, मा वद्दाका रब्बुका व मा कला, कि हे नबी, तपाईको प्रभुले, तपाईको अल्लाहले, तपाईको सृष्टिकर्ताले तपाईलाई छाडेको छैनन् र तपाईबाट उदासीन पनि भएको छैनन्। अल्लाहु अकबर। यस्तो परिस्थिति जब मानिसलाई एक अर्का मानिसले जिस्काउँदै, शत्रुले र विरोधीहरूले जिस्काउन थालेका हुन् भने यस्तो अवस्थामा, यस्तो परिस्थितिमा अल्लाहको तर्फबाट यो सन्तना आइरहेको छ कि हे नबी, तपाई चिन्ता नगर्नुस्, तपाई चिन्ता नगर्नुस्, तपाईलाई तपाईको ईश्वर अल्लाहले, तपाईको सृष्टिकर्ता पालनकर्ता रबले तपाईलाई छाड्नु भएको छैन, न त तपाईबाट उदासीन हुनुभएको हो। भन्नाले यो आफै विचार गर्नुस्। यो कुरआनको यो श्लोक र यो आयत, यो सुरा अवतरित हुनाले नबी सल्लल्लाहु अलैहि वसल्लमलाई कतिको खुसी भएको होला। एउटा यस्तो सन्तना जुन अल्लाहको तर्फबाट आइरहेको छ र कुरानको यस श्लोकले उहाँलाई कति खुसी भएको होला। यसै गरी दोस्रो साधन भन्नाले इस्लाममा धैर्य रहनको लागि, दृढताको लागि हामीले बारम्बार कुरानलाई समात्नुपर्छ र बारम्बार त्यो कुरानको अध्ययन गर्नुपर्छ, कुरानलाई बुझ्नुपर्छ, कुरानको हरेक श्लोकको अर्थलाई जानेर त्यसप्रति हामीले हिँड्ने प्रयास गर्नुपर्छ। दोस्रो साधन, हिँडेको यस इस्लामको बाटोप्रति अठोट विश्वास राख्नु। यो जुन बाटोमा हामी लागेका छौँ, अल्लाहले हामीमाथि ठुलो उपकार गर्नुभएको छ कि इस्लाम धर्मबाट हामीलाई जोडिदिनु भएको छ। यस्तो बाटो जसमा कुनै प्रकारको भेदभाव छैन, यस्तो बाटो जुन एकदमै सोझो बाटो र दायाँ बायाँ कुनै प्रकारको यसमा लुके छिपेको कुरो छैन, सिधै स्वर्गतिर जाने बाटो हो। यस्तो बाटो जसले हामीलाई आफ्नो अल्लाहसँग, आफ्नो सत्य सृष्टिकर्तासँग सम्बन्ध जोड्छ, यो बाटो यो अल्लाहको ठुलो उपकार हो कि अल्लाहले हामीलाई प्रदान गर्नुभएको छ। कुनै नयाँ भन्नाले यो बुझ्नु कि तपाईँ यो जुन बाटोमा लाग्नु भएको छ, हामी र जुन बाटोमा यो लागेका छौँ, कुनै नयाँ वा तपाईँको हामीहरूको युगमा कसैले बनाएको यो नियम र बाटो होइन, नयाँ धर्म होइन, बरु यो बाटो अति पुरानो, हामीभन्दा पहिलाका सन्देष्टा र सत्यवादी, शहीद र पुण्यकारी र यसै गरी आज्ञा ज्ञानीहरूको यो बाटो हो, ज्ञानीहरूको बाटो हो। अनि यो सम्झनाले तपाईँको र हामीलाई एक्लोपन खतम गर्न भइहाल्छ। भन्नाले हामीलाई यो जुन एक्लोपन आउँछ कि म एक्लै छु अथवा जसले पनि इस्लाममा नयाँ ग्रहण गरेर आउनुभएको छ भने म एक्लै छु, मेरो घर परिवार छुट्यो, मेरो सबै छुट्यो भने यस्ता, र अथवा म सोझो बाटोमा हिँड्यो भने सबै मलाई त्याग दिन्छन्, मलाई आफ्नो समाजबाट निष्कासित गरिदिन्छन् भन्ने जस्तो कुरो जुन आउँछ, तपाईँले यदि आफ्नो इतिहास र यो भन्दा पहिले यो शहीदहरूको बाटो हो भनेर बुझ्नुमा सफल हुनुभयो र आफ्नो इतिहासलाई पढ्नुभयो, इस्लामको यस इतिहासलाई पढ्नुभयो भने तपाईँलाई दृढता प्राप्त हुन्छ र तपाईँको एक्लोपन चाहिँ यो खतम भइहाल्छ र तपाईँको भय प्रेममा परिवर्तन भइहाल्छ, तपाईँको सुख खुसी र प्रसन्नता बनिहाल्छ। किनकि त्यतिखेर तपाईँको मनमा यो आइहाल्छ कि ती सबै तपाईँ जस्तै बाटोमा हिँडेका भाइ हुन्, जसमाथि अत्याचार गरियो, सत्य बाटोमा हिँड्ने उनीहरूलाई सताइयो भन्नाले कुनै समस्या वा अप्ठ्यारो आएमा यस बाटोप्रति सन्देह नहोस्, बरु अतीतमा यसलाई मान्नेहरूमाथि आएका कठिनाइप्रति विचार गरी हृदयलाई सन्तुष्ट पार्नु यो साधन हो।
अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको साथी सहाबाहरूमाथि कति समस्या आयो, कति समस्या आयो, तर तिनी सबैले अठोट विश्वासको साथ कायम रही स्वर्गको इच्छुक बने, स्वर्गको अपेक्षा राख्दै त्यो स्वर्गको इच्छा गरे। उदाहरणस्वरूप बिलाल रजियल्लाहु ताला अन्हु, उहाँ चाहिँ उमैया बिन खलफको चाहिँ गुलाम हुनुहुन्थ्यो। उहाँ उमैया बिन खलफको गुलाम हुनुहुन्थ्यो। इस्लाम स्वीकार गरेपछि मालिकले घाममा तातिएको बलुवामा नाङ्गो गरी सुताएर माथिबाट ठुलो ढुङ्गा राखी सजाय दिन थालेको थियो, सजाय दिन्थ्यो र भन्थ्यो कि यस धर्मलाई त्याग देऊ, तिमीलाई म आजाद गरिदिन्छु। तर उहाँले के भन्नुहुन्थ्यो बिलालले? त्यसको विषयमा अल्लाहले भन्नुभएको, उहाँले भन्नुभयो अल्लाहु अहद, अल्लाहु अहद, अल्लाह एक्लै छन्, अल्लाह एक्लै छन्, धर्म म कहिले पनि त्याग्दैन, म एक अल्लाहलाई कहिले पनि अब छाड्दिनँ। यस्तो सताइएको परिस्थितिमा पनि इस्लाम धर्मबाट विमुख हुनु भएन। अल्लाहले उहाँहरूलाई इस्लाममै धैर्यता प्राप्त प्रदान गर्नुभयो र तिनीहरू धैर्य इस्लाममै साबित रहेर इस्लाममै उहाँहरूको ठुलो स्थान उहाँलाई प्राप्त भयो। अल्लाहले भन्नुभएको छ कुरानमा, इन्नमल मुमिनुन अल्लज़ीना आमनु बिल्लाहि व रसूलिहि सुम्मा लम यर्ताबु, कि मुमिनहरू तिनै हुन्, वास्तविकमा मुमिनहरू त तिनीहरू नै हुन् कि जसले अल्लाह र उनको रसुल सल्लल्लाहु अलैहि वसल्लममाथि ईमान ल्याउँछन् अनि उनीहरूले कुनै शङ्का र सन्देह पनि गर्दैनन्। सुरा हुजरातको आयत नम्बर 15 रहेको छ। तेस्रो साधन अल्लाहको नियमलाई आवश्यक ठहराउनु र सुकर्म गर्नु, प्रतिबद्धताको साथ, पाबन्दीको साथ अल्लाहको नियमलाई आफ्नो जीवनमा उतार्नु र त्यसको पालना गर्नु र त्यसै बमोजिम त्यसै अनुसार आफ्नो जीवन बिताउनु, यो चाहिँ एउटा महत्त्वपूर्ण साधन हो। र जसले यस्तो गर्दछ अल्लाहले त्यसलाई यस संसारको जिन्दगीमा र मरेपछि पनि उहाँलाई दृढ र धैर्य राख्नुहुन्छ भन्ने घोषणा गर्नुभएको छ। अल्लाहले कुरानमा भन्नुभएको छ, युसब्बितुल्लाहुल्लज़ीना आमनु बिल कौलि साबित फिल हयाति दुनिया व फिल आखिरा। सुरा इब्राहिमको आयत नम्बर 27 मा यो रहेको छ कि ईमानवालाहरूलाई अल्लाहले सत्यनिष्ठाको साथ दृढ राख्दछन् संसारको जीवनमा, मृत्युपछिको जीवनमा पनि, संसारको जीवनमा पनि र मरेपछि मरे पश्चातको जीवनमा पनि भन्नाले दुवै ठाउँमा अल्लाहले उहाँ अल्लाहको ईमान ल्याउने व्यक्तिहरूलाई दुवै ठाउँमा धैर्य अल्लाहले पारिदिनुहुन्छ, त्यसलाई धैर्यता प्रदान गर्नुहुन्छ। यसले यो स्पष्ट हुन्छ कि जसले ईमान ल्यायो र सत्य कर्म गर्यो भने अल्लाहले त्यसलाई दुवै ठाउँमा दृढ राख्नुहुन्छ। चौथो साधन सन्देष्टाहरूको कथामा विचार गर्नु, इतिहास पढ्नु र सत्य र त्यस अनुसार कर्म गर्नुको लागि तिनीहरूको इतिहास पढ्नु। यसले गर्दा मनमा धैर्यता उत्पन्न हुन्छ, मनलाई सन्तुष्टि हुन्छ, जसको प्रमाण अल्लाहको यो कथन वकुल्लन नकुस्सु अलैका मिन अम्बाइर रुसुलि वमा नुसब्बितु बिही फुआदक, कि हे मोहम्मद सल्लल्लाहु अलैहि वसल्लम, पैगम्बरहरूका ती सबै कुरा हामीले तपाई सामु, तपाई समक्ष, तपाईको मनमा शान्तिको लागि मात्रै वर्णन गर्छु। अल्लाहले भन्नुभएको छ कि विगतमा बितिसकेका सन्देष्टाहरू र तिनीहरूमाथि आएको अप्ठ्यारो, कष्ट, सजाय जुन समुदायले दिए उनीहरूलाई, ती सबै मैले तपाईको अगाडि कुरानमा किन म वर्णन गर्छु? तपाईको मनलाई सन्तुष्ट पार्नको लागि, तपाईले सन्तुष्टि होस् भन्नाले इतिहास पढ्नाले हामीलाई सन्तुष्टि हुन्छ। आफ्नो नबीहरूको इतिहास, बितेका विगतका सज्जन र धर्मी पुरुषहरूको इतिहास पढ्नाले हाम्रो लागि त्यो पाठ हुन्छ, हामीलाई धैर्यता प्राप्त हुन्छ त्यसबाट। यसै गरी साथीभाइहरू, यदि हामीले अल्लाहको यस कुरामा विचार गर्छौँ भने थाहा हुन्छ कि सन्देष्टाहरूलाई पनि कति पीडा र दुःख सहन गर्नु पर्यो। इब्राहिम अलैहिस्सलामलाई उहाँका समुदायले जिन्दा जलाई मार्दिने सम्म प्रयास गरे, आगोमा हाले।
तर अल्लाहले कुन प्रकार उहाँको रक्षा गर्नुभयो? अल्लाहले यस कथाको वर्णन गर्दै भन्नुभएको छ, कालु हर्रिकूहु वन्सुरु आलिहतकुम इन कुन्तुम फाइलिन कुल्ना या नारु कुनी बर्दन व सलामन अला इब्राहिम। तिनीहरूले भन्न थाले, कोले? इब्राहिम अलैहिस्सलामको विरोधीहरूले, राजाहरूको त्यतिखेरको, तिनीहरूले भन्न थाले कि यदि तिमीले केही गर्नु छ भने यस इब्राहिमलाई जलाइहाल र आफ्नो देवताहरूको सहायता गर। देवताहरू जसलाई पूज्य ठान्छन् तिनीहरूको नै सहायता, यसैमा त्रुटि तिनीहरूको उसमा छ, देवताहरूको सहायता गर। हामीले भन्नाले अल्लाहले आदेश गर्यौँ, अल्लाहले आदेश गर्नुभयो के कि हे आगो, कुल्ना या नारो कुनी, हामीले भन्यौँ आगोलाई, अल्लाहले भन्नुभयो या नारो कि हे आगो, कुनी बर्दौ व सलामन अला इब्राहिम, कि तिमी इब्राहिम हाम्रो प्यारो सन्देशवाहक, हाम्रो प्यारो भक्त इब्राहिमको निम्ति तिमी चिसो भइहाल र आराम र सुरक्षाको साधन बनिहाल। चिसो पनि नहोस् कि जुन चिसोले मानिसलाई दुःख हुन्छ, त्यस्तो चिसो पनि नहोस्, सलामा शान्तिको प्रतीक उहाँको लागि नर्मल भइहाल। आगोलाई अल्लाहले आदेश दिनुभयो र भइहाल्यो। त्यसले गर्दा हामीले सन्देष्टाहरूको, विगतका पुरुष र धर्मी व्यक्तिहरू, सदाचारीहरूको इतिहास हामीले पढ्नुपर्छ। उनीहरूमाथि पनि दुःख आएको थियो, कष्ट आएको थियो। त्यो दुःख कष्टको सट्टामा हामीमाथि आउने दुःख कष्ट त्यसको एक कणको बराबर पनि सायद हुँदैन होला। सहन गर्नुपर्छ। पाँचौँ साधन प्रार्थना गर्नु अल्लाहसित। अल्लाहका भक्तहरूको एउटा विशेषता यो हो कि तिनी सत्य बाटोमा कायम रहनको लागि अल्लाहसँग प्रार्थना गर्दै गर्दछन्। अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले सधैँ यो प्रार्थना गर्दै गर्थे, गर्दै गर्नुभएको छ कि गर्दै गर्नुभयो हुन्थ्यो। या मुकल्लिबल कुलूब सब्बित कल्बी अला दीनिक, तिर्मिजीको यो हदिस हो कि हे दिललाई उल्टिने र पल्टिनेवाला, दिललाई अल्लाहको हातमा हुन्छ, उल्टिने पल्टिने गर्नुहुन्छ अल्लाहले। हे दिललाई उल्टिने पल्टिनेवाला, मेरो दिललाई आफ्नो धर्ममा कायम गरिदेऊ। हे अल्लाह, मेरो दिललाई आफ्नो धर्म इस्लाममा कायम गरिदेऊ, त्यहाँदेखि दायाँ बायाँ नजाओस्। यो हो माध्यम र यो हो वास्तविकमा दृढताका साधन। अनि यो प्रार्थना गर्नु, रब्बना ला तुजिग कुलूबना बादा इज हदैतना, कि हे अल्लाह, हे अल्लाह, हे मेरो रब, हे हाम्रो रब, हामीलाई सही बाटो देखाइसकेपछि, यो सत्य मार्गमा ल्याइसकेपछि, यो इस्लाम धर्मलाई ग्रहण गरिसकेपछि हाम्रो हृदयमा विकृति उत्पन्न नगर्नुहोला। कुनै किसिमको विकृति मेरो मनमा पल्टिने, दायाँ बायाँ जाने त्यो कुरो नल्याउनु होला, साबित गरिदिनु होला हाम्रो मनलाई। रब्बना अफ्रिक अलैना, यो पनि दुवा गर्दै गर्नुहोस्। दृढताका माध्यमहरूमध्ये यो दुवा गर्दै गर्नुपर्छ हामीलाई। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि यो दुवा गर्दै गर्नुहुन्थ्यो। रब्बना अफ्रिक अलैना सबरौं व सब्बित अक़दामना, कि हे अल्लाह हामीलाई सहनशीलता र दृढता प्रदान गरिदिनुहोस्, अथवा हामीलाई दृढता प्रदान गर हे अल्लाह। छठौँ साधन अल्लाहलाई याद गर्नु। जेसुकै समस्या होस्, खुसी होस्, जेसुकै बेलामा अल्लाहलाई याद गर्दै गर्नुहोस्। जुनसुकै कुनै पनि कुनै विकृति र उपद्रव आइपरेमा वा खुसीको बेला दृढताको लागि अल्लाहलाई याद गर्नुहोस्। शैतानले सायद फकाएर तपाईलाई नरकको बाटोतिर लैजान खोजेको छ भने अल्लाहलाई याद गरेर अल्लाहको शरण माग्ने गर्नुहोस्। युसुफ अलैहिस्सलामलाई जब एउटी सुन्दरी राजाको रानीले कुकर्मको लागि बोलायो भने त्यतिखेर युसुफ अलैहिस्सलामले के भन्नुभएको थियो? त्यतिखेर युसुफ अलैहिस्सलामले पनि अल्लाहलाई नै याद गरी माज अल्लाह भन्दै अल्लाहको शरणमा आउनुभएको थियो। अल्लाहको शरण माग्ने गर्नुहोस्। सातौँ साधन स्वर्गको उपकार र नरकको सजायमा सोच विचार गरी चिन्तन गर्नुहोस्। स्वर्गको उपकारहरू, तर त्यसैको विपरीत नरकमा यदि नरकमा के छ, त्यसमा सजाय नै सजाय, दण्ड नै दण्ड, आगो नै आगो। विचार गरेर आफ्नो मौतलाई, आफ्नो मृत्युलाई याद गर्ने गर्नुस्। याद गर्नाले, मौतलाई याद गर्नाले, आफ्नो मृत्युलाई याद गर्नाले, स्वर्ग र नरकको दृष्टि आफ्नो अगाडि राख्नाले मनलाई दृढता प्राप्त हुन्छ। अल्लाहले भन्नुभएको छ कुरानमा, अल्लजी यसलन नारल कुबरा सुम्मा ला यमुतु फीहा वला यहया, जसलाई विशाल आगोमा, जो ठुलो र विशाल आगोमा पर्नेछ अनि त्यसमा न मर्नेछ र न बाँच्नेछ। ला यमुतु वला यहया, ला यमुतु फीहा वला यहया, जसमा त्यो नरकको आगोमा त्यो न मर्नेछ न बाँच्नेछ भन्नाले जिउँदो पनि त्यसलाई सुख हुँदैन त्यसमा, र मर्ने जस्तै हुन्छ र मर्न पनि पुरै मर्दैन, त्यो दुखै दुख, कष्ट नै कष्ट हुने हुन्छ त्यसमा। अल्लाहसित प्रार्थना छ, हे अल्लाह, हामी सबैलाई नरकबाट बचाउँदै सुकर्म गर्ने, इस्लाममा मर्नुन्जेलसम्म कायम रहिरहने हामीलाई साहस दिनुहोस्, हाम्रो मनलाई धैर्यता प्रदान गर्नुहोस्, हामीलाई सन्तुष्टि प्रदान गर्नुहोस्, मरेपछि हामी सबैलाई स्वर्गमा बास बस्ने साहस दिनुहोस्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।